भोटिङबाट टुङ्गो लगाएको त हो नि। भोटिङ भनेपछि त के मान्छेले के लोभ लालचमा गरेको हो त? डर त्रासले गरेको हो त? डर त्रासले होइन होला, मोटिभेसनले नै होला या लागेर होला। किन भन्दाखेरि त्यहाँ भोटिङको सबै पक्ष हेर्नुहुन्छ भने चिटमा नाम भएका मान्छे हारेका छन्, नामै नभएका मान्छे जितेका छन्। चिटले त जिताएको रहेनछ त, मान्छे त कोही त जित्छन् नि, त्यही उम्मेदवार मध्ये नै जित्ने हुन्। अनि उम्मेदवारको चिटमा भएका मान्छे हारेका छन्, फेरि कसरी हारे त? अनि चिटमा नामै नभएका जिते त, कसरी जिते त? फेरि चिट एउटा छैन क्या र, दस दसवटा चिट बाँडेका छन्, दसवटा प्रकृतिको चिटहरू बाँडेका छन् रे। त्यो सबै चिट मैले पाइसकेको पनि छैन, मैले मागिरहेको छु सबै जग्गा दिनुहोस्। कुन कुन चिटमा कसको नाम चाहिँ हेर्छु, त्यो नाम भएका मान्छेले बाँडेका हुन् कि शङ्का गर्नुपर्ने भएन। नाम भएकाहरूमध्ये नै होला नि बाँडेका त।
छानबिन गर्दै हुनुहुन्छ तपाईँ?
होइन, छानबिन म यस्ता कुरामा समय दिने पनि होइन। तर चाहिँ कतिपय साथीहरू जित्नुपर्ने साथीहरू नजित्दाखेरि उहाँहरूलाई पनि दुःख लागेको होला। अब म नजित्नु पर्नेहरू जितेँ भन्न पनि सक्दिनँ, जितेर आउनुभयो गर्ने के? अनि जितेर आउनुभएको मान्छे चाहिँ ठिक भएन, नजितेकाहरू जित्नु पर्थ्यो भनेर मैले प्लिड गर्न पनि भएन। तर सबै त्यस्ता अनुभवी साथीहरू जो जो चाहिँ जित्न सक्नु भएन उहाँहरूप्रति पनि मेरो सहानुभूति छ। जो जितेर आउनुभएको छ उहाँहरूलाई पनि अघि बढ्नलाई मेरो शुभकामना छ। सहमतिबाट गर्न खोज्नुहोस्, सबैलाई लिन सक्नुहुन्न। अनि त्यसपछि त्यसको मार त खाइहालियो, मेरो नाम किन परेन, नेताहरूले पारेनन् भन्ने भयो। अनि चुनावबाट त कोही जित्छन् कोही हार्छन्। अनि त्यो हारेपछि पनि ल मलाई हराइयो, अब कसलाई भन्नु? केन्द्रीय कमिटीका सदस्यले भोट दिए, उहाँहरूको मन जित्न सक्नु भएन, दोष अरूलाई दिएर हुन्छ?